नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। राष्ट्रपति विद्यादेवी भण्डारीले पर्यटन प्रवर्धनका लागि पुनर्निर्माण पहिलो प्राथमिकता भएको बताउनु भएको छ। ओखलढुङ्गामा आज प्रथम थोले देम्बा पर्यटकीय महोत्सव उद्घाटन गर्दै उहाँले भूकम्पले क्षति पुर्याएको पर्यटकीय संरचनाहरू पुनर्निर्माणलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले भन्नुभयो, ऊर्जाशील युवाको जोश जागर, ऊर्जा, भाषा, सिप, आतिथ्यता, कुशलता समेत समेटेर पर्यटन मैत्री तालिम दिई अवसर सिर्जना गर्नु आजको आवश्यकता हो। जिल्लाको समग्र विकासका लागि सांस्कृतिक र पुरातात्विक स्थलको जगेर्ना गर्दा पर्यटनमा ठोस मद्दत पुग्ने भएकाले सबैले ध्यान दिनुपर्ने भण्डारीको भनाइ छ। बढ्दो शहरीकरण, औद्योगिकरण र प्रदूषणले गर्दा पर्यटकीय पदमार्ग प्रमुख आकर्षण बन्न थालेको बताउँदै भण्डारीले कृषि, पर्यटन र ऊर्जाको प्रचुर सम्भावना बोकेको नेपालमा पर्यटकीय पदमार्गहरूको विकास गर्नुपर्ने बताउनुभयो। नागरिकको स्वास्थ्य र सकारात्मक जीवनशैली सुधार्न भन्दै सरकारले एक वर्षीय स्वास्थ्य अभियान आज सुरु गरेको छ। मेरो वर्ष म स्वस्थ, मेरो देश स्वस्थ भन्ने नाराका साथ सरकारले नयाँ वर्षको अवसर पारी एक वर्षीय अभियान सुरु गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले राजधानीको बसन्तपुर दरबार स्क्वायरमा एक कार्यक्रमका बीच अभियानको शुभारम्भ गर्नुभयो। दशरथ रंगशालाबाट मेरो वर्ष म स्वस्थ मेरो देश स्वस्थ 2074 राष्ट्रिय अभियान लेखिएको लोगो झण्डोत्तोलन गर्दै प्रधानमन्त्री दाहालले अभियानको शुभारम्भ गर्नुभएको हो। रंगशालाबाट निस्केको र्याली बसन्तपुरमा पुगेर कार्यक्रममा परिणत भएको थियो। स्वास्थ्य प्रणाली र सेवाको विकास गर्नु सरकारको दायित्व भएकाले अभियान सुरु गरिएको स्वास्थ्य मन्त्री गगन कुमार थापाले बताउनुभयो। सरकारसँगै जनतालाई पनि थप जिम्मेवार बनाउन यो अभियान ल्याइएको मन्त्री थापाको भनाइ छ। स्वस्थ जीवनशैलीका लागि हरेक नागरिकलाई 5 प्रतिबद्धता गर्न सरकारले आह्वान गरेको छ। अभियानले चुरोट र सुर्तीजन्य पदार्थ, मदिरा सेवन नगर्न, नियमित व्यायाम, स्वस्थ तथा पोषिलो खाना र नियमित स्वास्थ्य परीक्षण गर्नुपर्नेमा विशेष जोड दिएको छ। महोत्तरीको बर्दिवासमा धुर्म सुन्तले फाउन्डेसनले निर्माण गरेको एकीकृत नमुना मुसहर बस्ती आज हस्तान्तरण गरिएको छ। फाउन्डेसनले बनाएका 53 वटा भवनको बस्ती आज एक समारोहका बीच महजोडीले मुसहर समुदायलाई हस्तान्तरण गरेका हुन्। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले एकीकृत मुसहर बस्ती संरक्षण समिति अध्यक्ष बिल्तु सदालाई भवनको साँचो हस्तान्तरण गरेका हुन्। बस्ती निर्माणको नेतृत्व गरेका सीताराम कटेलले हस्तान्तरण कार्यक्रममा एकीकृत बस्तीको दिगो संरचना निर्माण गर्न सरकार अघि सर्नुपर्ने र अन्य सबैले सहयोग गर्नुपर्ने बताए। बस्ती हस्तान्तरण गर्नु अघि बर्दिवास चोकबाट र्याली निकालिएको थियो। गत पुस 25 गते शिलान्यास गरिएको बस्ती निर्माणको काम 95 दिनभित्रै सकिएको हो। बस्तीमा एउटा सामुदायिक भवन, 2 सार्वजनिक शौचालय, बाल उद्यान, दृश्य स्तम्भ र मुसहरका कुलदेवताको मन्दिर छ। सबै घरमा खानेपानी, धारा, शौचालय, बिजुली र सडक सुविधासँग जोडिएको छ भने अपाङ्गता भएका बालबालिका र वृद्ध वृद्धालाई सहज हुने गरी निर्माण गरिएको छ। करिब 5 करोड रुपैयाँको लागतमा बस्ती निर्माण गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पार्टीको विधानबाट हिन्दू राष्ट्र र राजसंस्था हटाउने निर्णय निर्वाचन आयोगले पुनर्विचार नगरेको निष्कर्षसहित राप्रपाले थप आन्दोलन घोषणा गरेको छ। राजधानीको धुम्बाराहीस्थित पार्टी कार्यालयमा आज बिहान बसेको पदाधिकारी बैठकले निर्वाचन आयोगमा धरना दिने सहितका आन्दोलनका कार्यक्रम थप गरेको हो। निर्णय पुनर्विचार गर्न बुझाएको ज्ञापन पत्रको जवाफ नआएको भन्दै निर्वाचन आयोगलाई पर्सि आइतबार स्मरण पत्र दिने, कानूनी उपचार खोज्ने विषयमा कानून व्यवसायीसँग छलफल गर्ने र 5 गते सबै स्थानीय तहमा आयोगको निर्णयको प्रतिलिपि जलाउने निर्णय भएको प्रवक्ता भुवन पाठकले जानकारी दिनुभयो। यस्तै वैशाख 8 गते निर्वाचन आयोगको केन्द्रीय कार्यालयसँगै 72 जिल्लामा विरोध सभा गर्दै जिल्ला निर्वाचन कार्यालयमा 1 घण्टा धरना दिने निर्णय भएको पाठकले बताउनुभयो। निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा भने शक्ति प्रदर्शन सहित धरना दिने राप्रपाले निर्णय गरेको छ। आफ्नो विधानबाट हिन्दू राष्ट्र र राज संस्था हटाएको विरोधमा राप्रपाले यसअघि पनि आयोगमा धरना दिने क्रममा भएको झडपमा राप्रपाका थुप्रै नेता कार्यकर्ता घाइते भएका थिए।
पहिरो खसेर अवरुद्ध भएको नारायणगढ मुगलिङ सडक खण्डमा सवारी आवागमन सुरु भएको छ। निर्माणाधीन सडक खण्डको 4 किलोमा बिहान पहिरो खस्दा सवारी आवागमन ठप्प भएको थियो। बिहान 10 देखि अपराह्न 4 बजेसम्म बन्द रहने सडक खण्डको बीचमा पुगेका गाडीहरूलाई कटाएर निर्माण कार्य सुरु गरिने हाम्रा सहकर्मीले जनाएका छन्। लगातार सुक्खा पहिरो खस्दा सवारी आवागमनमा समस्या आएको थियो। सो सडक खण्डको घुमाउने भन्ने स्थानमा गत चैत 22 गते पनि सुक्खा पहिरो खस्दा 2 जनाको मृत्यु भएको थियो भने 5वटा सवारी साधन पुरिएका थिए। हवस् त, यिनै प्रसंगसँगै दिउँसो 4 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।